यो आत्मानन्द कप अहिले सञ्चालन भइरहेको छ। यो सँगसँगै अब परम पूजनीय किराँत धर्मगुरुज्यूको 71औं जन्मोत्सव माङसुङमा भव्य रूपमा सञ्चालन गर्ने तयारी भइरहेको छ। यहाँ उपाध्यक्ष नै हुनुहुन्छ। कस्तो कस्तो कार्यक्रमहरू रहेको छ हाम्रा श्रोता दर्शक र संसारभरि रहनुभएका किराँत धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरूलाई जानकारी गराइदिनुहोस् न।
छ अवध सरलाई। अहिले किराँत धर्मगुरु मुहिङगुम अङसीमाङ लिङदेन आत्मानन्द सेइङज्यूको 71औं शुभ जन्मोत्सव माङसेबुङमा विविध कार्यक्रमका साथ सम्पन्न हुन लागिरहेको छ। यही अवसरमा यो मङ्सिर 9 गतेबाट नै आत्मानन्द गोल्ड कप सञ्चालन भइरहेको छ। आज सेमी फाइनलको अन्तिम दिनको खेल पनि सकिएको छ। अब भोलि र पर्सि ग्याप छ। 17 गते फाइनल खेल हुनेछ। फाइनल खेलको लागि पाँचथर, यो अहिले भर्खरै विजेता तिजोक युवा क्लब पाँचथर र हिजोको सेमी फाइनलमा विजेता दुधे झापा फाइनलमा पुगेका छन्। 17 गते आत्मानन्द गोल्ड कपको फाइनल खेल भव्यतापूर्वक सम्पन्न हुनेछ। सबै स्वदेश विदेशमा रहनुहुने दर्शक महानुभावज्यूहरूले यसलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपमा नजर गर्नुहोला। नजिकै हुनुहुन्छ भने प्रत्यक्ष यो आत्मानन्द रङ्गशालामा आएर यो खेललाई नजर गर्नुहोला भन्ने समेत म अनुरोध गर्न चाहन्छु। 17 गते अरू विविध खेलकुदका साथ आत्मानन्द गोल्ड कपको फाइनल खेल सम्पन्न हुनेछ र त्यही दिन पुरस्कार पनि वितरण हुनेछ। त्यसपछि मङ्सिर 18 गतेको दिन परम पूजनीय किराँत धर्मगुरु मुहिङगुम अङसीमाङ लिङदेन आत्मानन्द सेइङज्यूको 71औं शुभ जन्मोत्सव एवं मुहिङगुम अङसीमामाङ साम्बा पवित्र हाङमा लिङदेन नोमाङ्गेना सेवा समारोह 2081 को भव्यतापूर्वक समुद्घाटन कार्यक्रम मङ्सिर 18 गते रहनेछ। जसका लागि समुद्घाटनको प्रमुख अतिथि हाम्रो देश नेपालका सङ्घीय रक्षा मन्त्री माननीय मानवीर राईज्यूको उपस्थिति रहनेछ। उहाँको हस्तबाहुलीबाट समुद्घाटन हुनेछ। सँगसँगै विशेष अतिथिमा यसै क्षेत्रका माननीय सांसद सुवाङ नेम्बाङज्यू विशिष्ट अतिथिको रूपमा आउँदै हुनुहुन्छ। र 18 गतेको दिन भव्य रूपमा समुद्घाटन कार्यक्रम विविध शुभकामना मन्तव्यहरू रहनेछन्। परम पूजनीय गुरुज्यू र गुरुआमाज्यूहरूको चरण कमलमा अभिनन्दन पत्रहरू चढाउने कार्यक्रमहरू रहनेछ। र बेलुकी परम पूजनीय किराँत धर्मगुरुज्यूको 71औं शुभ जन्मोत्सवको नुमाङ्गेना कार्यक्रम भव्यतापूर्वक सम्पन्न हुनेछ। 71 जना मूल पुजारीहरूको सामदङ्गे नरुम साबाहरूको मुखारबिन्दबाट मुन्धुम वाचन गरी साँझ बेलुकी नुमाङ्गेना कार्यक्रम सम्पन्न हुनेछ। यो सँगसँगै 18 गते बिहान या बेलुका अन्य समयमा अरू भक्तजनहरूले पनि नुमाङ्गेना कार्यक्रम आफ्नो नुमाङ्गेना गर्न सक्नुहुनेछ। र 18 गते साँझ विविध सांस्कृतिक कार्यक्रम किराँत साम्यो साप्थिङ्गेन मुजोलुम पान्जुम्बुको संयोजनमा विविध सांस्कृतिक कार्यक्रम सम्पन्न हुनेछ। साथसाथै माङलाङ केलाङहरू हुनेछ रातभर। सबै भक्तजनहरू, स्वदेश विदेशबाट आउने भक्तजनहरू, अरू सबै कलाकर्मीहरू, सङ्गीत कर्मीहरू, संस्कृति प्रेमीहरू, विविध झाँकी प्रदर्शनहरू, माङलाङ केलाङहरू हुनेछ, भजन कीर्तनहरू हुनेछ 18 गते साँझ। र घर घरमा सबैले दीपावली पनि गर्दै गर्ने कार्यक्रम रहेको छ। यहाँहरू सबैजनाले आफ्नो घरमा जहाँसुकै रहनु भए तापनि 18 गते साँझ दीपावली गर्नुहोला, म यो अनुरोध पनि गर्न चाहन्छु। र 19 गतेको दिन परम पूजनीय किराँत धर्मगुरु मुहिङगुम अङसीमाङ लिङदेन आत्मानन्द सेइङज्यूको मुखारबिन्दबाट अमृतमय आशीर्वचनको कार्यक्रम रहनेछ। त्यसको अघि पछि परम पूजनीय गुरुदेवको चरण कमलमा माङमिक तोकहरू चढाउने इच्छुक भक्तजनहरूले चढाउनु पाउनुहुनेछ। साथै विमोचनहरू देखि लिएर अन्य धन्यवाद पत्र ग्रहण गर्ने कार्यक्रमहरू पनि रहेको छ, जसले यो समारोहलाई सहयोग गर्नुभएको छ। विविध ढङ्गले उहाँहरूलाई धन्यवाद पत्र दिने कार्यक्रमहरू पनि 19 गते रहनेछ र विशेष गरेर 19 गते परम पूजनीय गुरुदेवको मुखारबिन्दबाट अमृतमय आशीर्वचन हामी श्रवण गर्नेछौँ। र बेलुकी पनि विविध सांस्कृतिक कार्यक्रम साथसाथै साङ्गीत साहित्यिक कार्यक्रम पनि रहनेछ 19 गते बेलुकी। म यो पनि जानकारी गराउन चाहन्छु। र 20 गते हामी माङ्गेना चामल ग्रहण गर्दै बिदाई लिनेछौँ अथवा कार्यक्रमको समापन हुनेछ, कार्यक्रम सकिनेछ। 20 गते माङ्गेना चामल ग्रहण गरेर हामी सबै कार्यक्रमबाट बिदा भएर आफ्नो गन्तव्यतिर लाग्नेछौँ। यसको अलावा अन्य कार्यक्रमहरू आश्रम, निजी गुरु आश्रममा माङ आशीर्वाद स्वरूपको गाग्रो लिने कार्यक्रमहरू त्यो अन्य कार्यक्रमको रूपमा रहेका छन्। तथापि समारोहको हकमा भने यसरी यो विगत केही दिन अगाडिदेखिको यो खेल महोत्सव सँगसँगै 18, 19 र 20 गतेसम्मको हाम्रो नियमित कार्यक्रम रहेको छ, जुन कार्यक्रमको तालिकाहरू सार्वजनिक अगाडि नै भइसकेका छ। विभिन्न कार्यक्रमहरू मार्फत, विभिन्न सञ्चार माध्यम मार्फत, पत्र पत्रिका अथवा पर्चा मार्फत नै यहाँहरूले थाहा पाउनु भएको छ। यिनै कार्यक्रमहरू रहेको म यहाँहरूलाई जानकारी गराउँछु। अवश्य।